हेलो सबैजनामा गुड मर्निङ, नमस्ते भन्न चाहे। सबै सन्चै आरामै हुनुहुन्छ होला। तपाईँहरूलाई चाहिँ मेरो भिडियोमा welcome गर्नु पनि चाहे। तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि यहाँ सबै सन्चै आरामै छौँ। सिर्जना, सम्राट, सम्राज्ञी र म सबै सन्चै छौँ भन्नुपर्छ। ठ्याक्क म मेरो पछाडि देख्नुभयो होला, यो चाहिँ लालटिङ है। यो हामी सानोमा पढ्दाखेरि यही पहिला चाहिँ टुक्की त्यो मट्टितेल हाल्दा बत्तीमा चाहिँ पढ्थ्यौँ भने पछि चाहिँ लालटिङ सिस्टम आएर यो लालटिङमा पढ्यौँ। त्यसपछि हामीले ट्युबलाइटमा पढ्यो हो। त्यही भएर मैले चाहिँ यो चिनारी हामीले चाहिँ जुन सानो भनौँ न 6-7 क्लासमा पढ्दाखेरि युज गरेको चाहिँ बत्ती हो यो। बिजुलीको रूपमा हामीले चाहिँ गाउँघरमा युज गरेको लाइट हो। त्यही भएर मैले यसलाई चिनो हुन्छ भन्दा यहाँ घरमा यसरी चाहिँ टङ्गाएर राखेको छु। अब यसमा फेरि एउटा मकैको कोसा फेरि सायद बुढीले नै होला त्यसमा राखिदिएको रहेछन्। अरू सब ठिक छ। अब यहाँ हामी चाहिँ यता इक्जामको तयारीमा भनौँ न, बुढी इक्जामको तयारीमा छिन्। हाई छोरी नचलाउ त्यो, है छोरीले फेरि चस्मा चाहिँ पुरै घिसाइरहेको। ल ओहो, खै चस्मा देखाउ त, तिम्रो त चस्मा गयो त छोरी, गयो? धन्नै गएन। तिमीलाई हावाले हान्छ, अहिले बाइकमा हान्छ भनेको, ल धन्नै कोतरेन छ। अब बच्चालाई के थाहा है। अब छोरी पनि रेडी भइसकेकी छिन्। चाहिँ यता के अरे मार्बलमा पुरै लटाएर धन्नै चाहिँ फुटाले हुन्। हामी चाहिँ बुढीको इक्जाम छ, सिरीको भनौँ न, सिरीको इक्जाम भएको कारणले गर्दाखेरि म आज चाहिँ अफिस गएको छैन। हामी चाहिँ इक्जाम दिन जानको लागि तयारी भएर बसेका छौँ। छोरी म बाहिर निस्किसक्यौँ भने अब सिरी चाहिँ, सिरी मेरो त्यो जकेट पनि ल्याइदिनु है, त्यहाँ भित्रमा बेडमा हेर त, मैले फेरि जकेट ल्याउनु बिर्सेछु। जकेट निकालिराखेको छु है। ए ले त त्यहाँ भाइको त्यो दराजमा होला। अर्को कुरो फेरि भाइहरू पनि जान्थ्यो। अब भाइहरू यहीँ भएको भए म चाहिँ जानु पर्दैन थियो, छोरी हेरेर म घरमै बस्थेँ। भाइहरू फेरि उता गाउँमा गएको हुनाले अब गाउँबाट भाइहरू उतैबाट इक्जाम दिन आउने र हामी यहाँबाट जाने भन्ने हिसाबले अब बुढीलाई फेरि गाडीमा ढिलो होला, त्यो हिसाबले पनि अब मैले बाइकमा जानुपर्छ भनेर चाहिँ आज आउट लिएर छुट्टीमा छु भनौँ आज एक दिनको लागि। भाइहरू दुईवटा भाइ मनोज भाइ, हरि भाइ चाहिँ गाउँदेखि इक्जाम दिन आउँदैछ भने बुढी चाहिँ यहाँदेखि हामी चाहिँ जाँदैछौँ। लौरा हाम्रो बाइकमा चाहिँ चिसो छ, 1-1.5 घन्टाको यात्रा हुन्छ, बिस्तारै जानु छ इक्जाम दिनलाई। हजुर छोरी चाहिँ बापा भनेछ, छोरी चाहिँ यसरी रेडी भएर बसेछ है गाइस। सिरे भेटिएन? ल छोडिदिउ नि त, पछि अब भोलि भाइहरू आयो भने खोजौँ ल है। भाइहरूले कहाँ आएछ, ल निस्क्यौ, ढिलो भयो। मेरो जकेट छ, जकेट पनि ल्याऊ है। अब भित्र बसेर इक्जाम दिन्छन् सिरी र म, के अरे सिरीले चाहिँ इक्जाम दिन्छन्, छोरी र म चाहिँ साम्राज्ञी र म चाहिँ बाहिर मजाले घाम ताप्ने चिसोमा आनन्द साथले बस्ने है छोरी, हो किन भन्नु त? तिमीहरूमा यहाँ आउँदा घाम ताप्ने मजाले चाहिँ बस्ने ल। अब यो टोपी पनि यो चिसोको लागि चाहिँ चिसो छल्नलाई लगाएको है छोरी तिमीले, हो कि नै भन त। आँखी मात्रै देखाएको छन्, अब यो आँखा पनि ट्याक्क छोरीले यो चस्मा लगाएर ट्याक्क चाहिँ छेक्छ हो कि नै, आँखालाई पनि छोप्ने ल, चिसो लाग्न नदिनुहोस् अहिले बाइकमा है। हस् भनिदेऊ, हाई गरिदेऊ छोरी, मेरो छोरी हाई गरिदेऊ। ज्ञानी छन् छोरीको फेरि होइन चाबी तल छ, ओहो म चाबी तल लिएर आउँछु है। सिरी पनि खाने, सिरी पनि निस्किसक्यो। ए जगेटमा फोहोर लाग्यो नि, म चाबी लिएर आउँछु। ओहो हो यता हेर सिरी, हेलो ल ल कडा कडा नै नै। अब फेरि जगेटले लगाएर नि अनुहार चेकेर, ए भगवान् प्लिज बुढी यस्तो नगर न। ल हेर्नुहोस् देख्नुभयो, चस्मा चाहिँ कडा लगाएको छैन है, तर चस्मा चाहिँ स्टाइल कारण भन्दा पनि आँखालाई चाहिँ सेफ राख्नलाई, चिसोमा चाहिँ बस्नलाई, धुवा धुलाबाट बस्नलाई होइन। बाइकमा फेरि पछाडि बस्ने मान्छेलाई हावाले हान्छ नि त, हेर्नै सकिँदैन, त्यो हिसाबले पनि सिरीले चस्माको चाहिँ प्रयोग गर्छन् होइन। ल यो मेरो जकेट पनि ल्याऊ है सिरी, म हेलमेट निकाल्दै गर्छु है। चस्मालाई आइदिनु। ए सिरी यहाँ पनि चाबी छ। ल मैले बाइक चाहिँ रेडी बनाएर राखेको छु होइन। अब इक्जाम दिन जाने, टक्क बाइक पनि सफा गरेर बिहानभरि लगाएर धोएर राखेको है। अहिले फेरि धुलै धुलो हुन्छ त्यो चाहिँ चिप्लेतिर होइन। ओहो हो ओहो हो ओहो हो, सिर चाबी खोला, चाबी खोला। चिसो चिसो लागिरहेको छ क्या तिमीलाई अहिले पनि? बाहिर घाम न्यानो घाम लागिरहेछ, अब तर बाइकमा चिसो हुन्छ है। ल ल ल ल, ए छोरीले त अहिले चस्मा लगाइनु त के हो? छुनु छुनु ल सिरी यो रुमाल पनि राख है। ल हामी चाहिँ अब रेडी भयो है त।
मेरो त ब्यागभरि छोरीलाई खानेकुरा हालिदिउँ एक दुईवटा
अब चाहिँ हामी बाइकमा यात्रा। हस् म नै दिउँसोमा गरिहाल्छु, तिमी टेन्सन नगर न, तिम्रो इक्जाम चाहिँ राम्रो गर, भइहाल्यो नि होइन।
खाएर बस्छ। अनि
ओहो ओहो छोरी पनि धन्नै लडेको। के अरे बाइक धोएर अब चाहिँ अलिअलि बाइक पनि पुछिदिनु पऱ्यो नि त होइन। के कसो होइन छोरी, पहिला जग्गा चाहिँ लगाइहाल्नुपर्छ, जग्गा फोहोर होला भन्ने भयो कि। मैले चाहिँ बाइक साइक धोएर देख्यौँ सिरी है छोरी, मम्मु छोरीको लागि मैले न्यू बाइक बनाएर राखेको छु ल। पन्जा लिएँ कि नै मैले?
खै त
ए यहाँ रहेछ पन्जा यार, भन्नै बिर्सेको क्या।
I don't know.
ल अब जाने ल, हस् छोरी। हेलो छोरी, हाई गरिदिउ त। गुड। छोरी फेरि एकदम ज्ञानी छ कि मेरो छोरी चाहिँ होइन। अब छोरो सम्राट फेरि अङ्कलसँग आउँदैछ, हामी चाहिँ अब चट्ट जान्छौँ। सिरी बाइक कस्तो छ?
Hero hero
bike hero छ? ए मान्छे हिरो कि बाइक हिरो?
bike hero
मान्छे त जिरो हो नि।
नै, मान्छे पनि हिरो हो
सक्ने बुढाले भनेको चाहिँ ओसिङमा जान्छ अनुहार चाहिँ सुँगुरको अनुहार पऱ्यो भने जस्तो होला नि होइन।
होइन।
ल
पढ्न पढ्न खोजे हो तर नपरे कि।
के अरे
सुँगुरको अनुहार पढ्न पढ्न खोजेको तर नपरेको।
छोरी यस्तो ढोकिदेऊ, यस्तो गऱ्यो, जिउ गरिदियो, जिउ गर्नु, नमस्ते गरिदेऊ, हाम्रो यात्रा सफल भएर पारिदियो भनेर यस्तो जिउ गर्नुपर्छ। हेर त
छोरी अगाडि बस्ने हो।
होइन माथिसम्म बिस्तारै लगाउँ न बजारसम्म, अलि जङ्गल एरियामा चाहिँ आइराख्ला।
ए ल, ए यहीँ बर्की ल्याएछ बटार्नलाई, बेर्नलाई, कालीलाई।
ल एकदम।
ओके।
ल है हामी चाहिँ यो भेरी पुलमा पुगिसकेका छौँ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको समाजघाट भेरी पुलमा चाहिँ यो नेपालगञ्ज जाने रोडमा हामी यो पुलमा पुगिसकेका छौँ। हामी अलि हतार, अलि ढिला पनि भइसकेको छ, अलि हतार भइसकेको छ, त्यो भएर चाहिँ हामी भिडियो नबनाइकन खुइ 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 दौडिरहेका छौँ है श्री। छोरी फेरि यता साइडमा चाहिँ सुतिरहेको छ। छोरी अब झरेर यसो बनाउन चाहिँ टिकटक सिकटक बनाऊ भन्न खोजेको, छोरी चाहिँ मस्त निदाइरहेको छ। अब त्यो टिकटक सिकटक बनाउने टाइम पनि छैन, एक भए पनि एउटा दुइटा यसो बनाएर गइहालौँ भन्ने पनि थियो, त्यति पनि गर्न पाइएन आज। हामी चाहिँ यहाँ ठ्याक्क भेरी पुलमा पुगिसक्यौँ। अब चाहिँ हाम्रो यात्रा चाहिँ फेरि क्याम्पसतिर हुन्छ है त। इक्जाम छुट्ला भन्ने डर थियो यो भिडियो कारणले गर्दाखेरि। ल बाँकी चाहिँ पछि हुनेछ है त भिडियो।